सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
यो अहिले साथीहरूको जुन खुसी छ, अहिले रवि सरको रिहाईसँगै।
तपाईँलाई केही थाहा छैन।
सम्भावना बढी छ। यो अहिले साथीहरूको जुन खुसी छ, अहिले रवि सरको रिहाईसँगै बजराज।
तपाईँलाई केही थाहा छैन।
सम्भावना बढी छ। यो अहिले साथीहरूको जुन खुसी छ, अहिले रवि सरको रिहाईसँगै बजराजजी नमस्ते।
तपाईँलाई केही थाहा छैन।
सम्भावना बढी छ। देख्नुहुन्छ तपाईँहरू, यो अहिले साथीहरूको जुन खुसी छ अहिले रवि सरको रिहाईसँगै। बजराजजी नमस्ते।
के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ।
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो
पत्रकारहरू पनि त्यसरी सोध्न मिल्दैन है पत्रकारले।
कुराको लेखाजोखा भइराखेको छ। यसलाई यसरी बुझौँ, राज्य
यो समयले देखाउँछ।
पार्टीको मान्छेले बोले जस्तो भइहाल्यो।
निर्मम हुन्छ, राज्य एकदमै